जय मसीह। म तपाईहरूलाई परमेश्वरको वचन प्रेरितको पुस्तक 20 अध्यायको 28, 29 र 30बाट केही कुराहरू पढेर सुनाउने छु। तपाईहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा भुवासाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। आजको मेरो विषय छ, किन झुठा शिक्षकहरू, झुठा भविष्यवक्ताहरूले विश्वासीहरूलाई भरमाइरहेका छन्, कसरी भरमाउन सकिरहेका छन् यति ठुलो जमातलाई, यति थुप्रो विश्वासीहरूलाई पुरा पुरा दुनियाँमा, विभिन्न ठाउँहरूमा, विभिन्न जग्गाहरूमा। त्यसको बारेमा म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। मेरो नाम निकानोर तमाङ हो। म बेथेल दर्शन सङ्गति देहरादुनमा पास्टरको रूपमा कार्यरत छु। अनि आज म तपाईँहरूलाई यो भन्न चाहन्छु कि मैले बोलेको वचनबाट तपाईँहरूले धेरै धेरै कुराहरू सिक्ने आशा राख्नुहुन्छ र यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो वचन चाहिँ साधारण हुन्छ, तामझाम बिना हुन्छ, तर सम्झौता बिना हुन्छ। अनि आजको विश्वासी भाइ बहिनीहरूलाई चेतावनीको रूपमा लगातार म परमेश्वरको वचन तपाईँहरूको बिचमा ल्याइरहेको छु। नयाँ नियममा हामी हेऱ्यौँ भनेदेखि पावलको जमानामा, न्यू टेस्टामेन्टको जमानामा, नयाँ नियमको जमानामा त्यहाँ भनौँ भनेदेखि तीन खालका झुठा शिक्षकहरू, झुठा शिक्षाहरू थिए। पहिलो त भनौँ भनेदेखि यहुदीहरू थिए जो क्रिस्चियन बनेका थिए, तर उनीहरूले आफ्नो रीतिथितिलाई छोड्न चाहँदैनथे। अनि उनीहरूले भन्थे कि यदि तिमीहरू साँचो विश्वासी हुने हो भनेदेखि अन्य जातिहरूलाई तिमीहरूले सारा यहुदी रीतिरिवाजहरू मान्नुपर्छ। दोस्रो कुरा के थियो भनेदेखि पुरा पुरा त्यो जमानामा त्यो ठाउँहरूमा मूर्ति पूजा व्याप्त थियो। हरेक प्रकारका मूर्ति पूजा मानिसहरूले मानिरहेका थिए र त्यसको साथका शिक्षाहरू उनीहरूले मानिरहेका थिए। तेस्रो कुरो सायद हामीले याद गर्दैनौँ होला, विद्वानहरूले त याद गर्छन् कि त्यो जमानामा यस्ता डरलाग्दा डरलाग्दा शिक्षाहरू युनानीहरूको बिचमा मानिसहरूले ल्याइरहेका थिए, जसले गर्दाखेरि साँचो मण्डलीलाई धेरै खतरा हुन सक्दथ्यो। ग्रिक फिलोसफर्स, विशेष गरिकन उनीहरू युनानी दर्शनशास्त्रहरूले विभिन्न प्रकारका कुराहरू गरिरहेका थिए। प्लाटो थिए, एपिकुरस थिए, डायोजेनस थिए, अनि यस्ता धेरै धेरै मानिसहरू थिए जसको पछि युनानी समाज र रोमी समाज लागेका थिए र उनीहरूको कुराहरू मान्दथे। अब ती मान्छेहरूमध्ये धेरैजना विश्वासी भए, चर्चमा आए, तर कतिजनाले पुरानै कुराहरूको सोचमा लागेको हुनाले पावलले उनीहरूलाई खबरदार गर्नुहुन्छ। आजको मुद्दा अर्कै छ। आजको मुद्दा हामी देख्छौँ कि विश्वास गरेपछि कहिले बिमार हुँदैन, चङ्गाई सधैँ मिल्छ, परमेश्वरलाई पैसा रुपियाँ दिएपछि हामी अझै धेरै पैसा रुपियाँ कमाउँछौँ, किनकि प्रभुले नै भन्नुभएको छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, म तिमीलाई कहिल्यै त्याग्ने छैन, माग त तिमीहरूले दिनेछ, होइन? अनि यी कुराहरू सुन्दा हुँदै विश्वासीले के भन्छन् भनेदेखि यस्तो कुरो हामीलाई हुन जरुरी छ र यस्ता शिक्षकहरू छन्, यस्ता सपना देख्ने मानिसहरू छन्, यस्ता आफैले अपोइन्ट गरेका, आफैले भनौँ भनेदेखि बनाएका धर्मगुरुहरू छन्, भविष्यवक्ताहरू छन्, अगमवक्ताहरू छन्, जसले चाहिँ मानिसहरूको विश्वासलाई भरमाइदिएका छन्। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि झुटो भविष्यवक्ताहरूको बिचमा पनि साँचो भविष्यवक्ताहरू छन्, झुटो दर्शनहरूको बिचमा पनि साँचो दर्शन पाएका मानिसहरू छन्, अनि झुटो शिक्षा सिकाउने मान्छेहरूका बिचमा साँचो सिकाउने मान्छेहरू पनि हाम्रो नेपाली मण्डलीहरूमा धेरै धेरै नै छन्। तर हामीहरू होसियार हुनुपर्दछ। चार पाँचवटा कुरो मैले लिएर आएको छु यहाँ, जसद्वारा तपाईँ थाहा पाउनुहुन्छ कि हामीहरूले कसरी सतर्क हुने र यी व्यक्तिहरूले, यी झुठा शिक्षकहरू, झुठा भविष्यवक्ता, अगमवक्ताहरूले हामीलाई कसरी भरमाइरहेको छ। सबभन्दा पहिलो कुरो मैले के देख्दैछु भनेदेखि यहाँ उनीहरूले कहिले पनि तपाईँलाई मैले बोलेको कुरो चाहिँ झुटो भनिकन भन्दैनन्, तर उनीहरूको प्रचारमा आधा सत्य हुन्छ। उनीहरूको प्रचारमा सत्यलाई अलिकति बङ्ग्याएको, विकृति ल्याएको हामी देख्दछौँ। अनि धेरैचोटि मैले अनुभव गरेको छु, जब म यिनीहरूको कुरा सुन्दछु, उनीहरूले चाहिँ झुटलाई एकदमै एट्र्याक्टिभ प्रकारले, आकर्षक प्रकारले मानिसहरूको अगाडि प्रस्तुत गर्दछ। यदि उनीहरूले मैले बोलेको कुरा झुटो है, तिमीले झुटो कुरा विश्वास गर भनेको भएदेखि हामी सतर्क हुन्थ्यौँ होला। तर हामीहरूलाई उनीहरूले के भन्छ भनेदेखि मैले भनेको सत्य हो, मैले देखेको सत्य हो, मैले कहेको अगमबानी सत्य हो। अनि हामी कहाँ न बुद्धि नै छ, न ज्ञान नै छ, न फुर्सद नै छ कि उनीहरूले भनेको कुरो सत्य हो कि होइन भनिकन हेर्नको लागि। दोस्रो कुरो हामी के देख्छौँ भनेदेखि उनीहरूले हामीहरूको जीवनमा भएको स्वार्थीपना र हाम्रो लोभलाई थाहा पाएको छ, थाहा पाएको छ। हामी विश्वासीहरू पनि हामी धेरै लोभी हुन्छौँ, हामी धेरै स्वार्थी हुन्छौँ। अनि पुरानो जमानामा जब हामी देउता देवी पूजा गर्थ्यौँ, हामीले यो देउतालाई पूजा गर्थ्यौँ किनकि धन पाइन्छ, त्यो देउतालाई पूजा गर्छौँ किनकि विद्या पाइन्छ, त्यो देउतालाई पूजा गर्छौँ किनकि रोगबाट क्षमा पाइन्छ, रोगबाट चङ्गाई पाइन्छ। यस्तै कुराहरू हाम्रो दिमागमा थियो, हामी गरिरहन्थ्यौँ। र जब प्रभु यीशु मसीहमा आउँदछौँ त हामी के देख्दछौँ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो लागि सबै कुरो गर्नुपर्दछ। अनि हामी स्वार्थी हुँदछौँ। अनि उनीहरूलाई थाहा छ यी झुटा मानिसहरूलाई कि मैले उनीहरूलाई त्यो कुरो भने जुन चाहिँ कुरो उनीहरूलाई मनपर्छ भनेदेखि उनीहरूले पक्कै पनि मेरो कुरा सुन्दछ। अनि उनीहरूले त्यही बाइबलका पदहरूलाई उल्टाएर पल्टाएर बङ्गाएर तेर्साएर तपाईँहरूको बिचमा ल्याउँदछ। अनि तपाईँहरू हामी के भन्छौँ भने ओहो, परमेश्वरले साँच्चै नै बोल्नु भएको रहेछ। यसकारण हामीहरू होसियार हुनुपर्दछ। त्यति मात्र होइन, हामी के देख्छौँ भनेदेखि हाम्रा धेरै विश्वासीहरू चाहिँ अज्ञानताले भनौँ भनेदेखि भरिएका मानिसहरू छन्। बाइबल पढ्दैनन्, बुझ्ने कोसिस गर्दैनन्। वचन सुनाउँदाखेरि उनीहरूको दिमाग कतातिर गएको हुन्छ, वचन पनि सिक्दैनन्। पोख्त पास्टरहरूबाट वचन सिक्दैनन्, सोध्दैनन्। अनि अङ्ग्रेजीमा एउटा शब्द छ नि, गलिबल, भनेको मतलब चाहिँ जे भनिदियो भने पनि मान्ने, हो नै हो, हो नै हो। अलिक ठुलो मान्छे आइकन अलिक ठुलो स्वरले अलिकति भनिदियो भनेदेखि हो नै हो, तपाईँले भनेको कुरो ठिकै हो भनिकन भन्दछन्। अनि हामी के देख्छौँ भनेदेखि यस्ता विश्वासीहरू हाम्रो मण्डलीमा एकदमै थुप्रो छ, एकदमै थुप्रो छ, किनकि उनीहरूले सत्यलाई चिनेको हुँदैन। बाइबलमा प्रभु यीशु मसीहले के भन्नुभयो? जब तिमीहरूले सत्यलाई चिन्दछौ तब तिमीहरूले थाहा पाउनु पर्दछ कि सत्यले नै तिमीहरूलाई छुटकारा दिँदछ। When you know the truth, the truth will set you free. तर हामी जान्दैनौँ, हामी यसको लागि प्रयत्न गर्दैनौँ, हामी खोज्दैनौँ, हामी सवाल नै गर्दैनौँ, हामी प्रश्न नै गर्दैनौँ। हामी उनीहरूले भनेको कुराहरूलाई पुरा प्रकारले लिँदछौँ। चौथो कुरो म के देख्छु भनेदेखि उनीहरूले के भन्छ भनेदेखि परमेश्वर जो छ नि, हाम्रो परमेश्वर तिमीहरूको सेवा गर्नको लागि एकदमै तयार छ है, तिमीले भन्नु मात्र पर्छ। अनि उनीहरूले गवाही दिन्छ, मैले परमेश्वरलाई प्रार्थना गरेको थिएँ पैसाको लागि, परमेश्वरले पैसा दिनुभयो। मैले प्रार्थना गरेको थिएँ परमेश्वरलाई कि चङ्गाइ दिनुपर्छ फल्नालाई, उहाँले चङ्गाइ दिनुभयो। मैले भनेको थिएँ मेरो घरमा सब कुरो एकदम साटसुट हुनुपर्छ, राम्रो हुनुपर्छ, उहाँले गर्नुभयो। अनि उनीहरूले के भन्छ भनेदेखि तिमीहरूले पनि माग्यो भनेदेखि हुन्छ क्या, किन हुँदैन? यदि परमेश्वरले मेरो जीवनमा गर्नुभयो भनेदेखि तिमीहरूको जीवनमा किन हुँदैन? हाम्रो परमेश्वर यति महान छ कि उहाँ चाहिँ दिन रात स्वर्गबाट हेरिरहनु भएको छ तलतिर, कसलाई के चाहिन्छ, निकानोरलाई पैसा चाहिन्छ कि, निकानोरलाई सम्मान चाहिन्छ कि, निकानोरलाई चङ्गाई चाहिन्छ कि। अनि माग्ने बित्तिकै तुरुन्तले आइकन परमेश्वर भन्छ कि हाजिर हुँ यहाँ, आप बोल दो, मैं करने के लिए तयार हूँ। त्यस्तो होइन मेरो भाइ बहिनीहरू। बाइबलमा के लेखेको छ? बाइबलको वचनअनुसार एउटा चेलाले के भन्छ? मेरो इच्छा पुरा गरिदिनुहोस् हो भन्दैन। बाइबलको विश्वासी र चेलाले के भन्छ भनेदेखि म तपाईँको इच्छा पालन गर्न तयार छु। भजन सङ्ग्रहमा तपाईँले हेर्नुभयो भने उहाँले भन्नुहुन्छ कि म तपाईँको इच्छा पालन गर्न मात्र होइन प्रभु, तपाईँको इच्छा म पालन गर्नको लागि म खुसी छु। म खुसीसँग तपाईँको इच्छा पालन गर्छु, किनकि म तपाईँको दास हुँ, म तपाईँको गुलाम हुँ, म तपाईँको सर्भेन्ट हुँ। तपाईँले भन्नु मात्र होस्, जे तपाईँकोले चाहनुहुन्छ मेरो जीवनमा भएको म त्यो स्वीकार्न तयार छु। बिमारी तयार छु प्रभु। पैसा रुपियाँ घटी कमी तयार छु प्रभु। मर्नु परे तयार छु प्रभु। दुःख देख्नु परे तयार छु प्रभु। नङ्गापना देख्नु परे तयार छु प्रभु। भोकापना देख्नु परे तयार छु प्रभु। घरविहीन देख्न परे म तयार छु प्रभुजी, किनकि मलाई थाहा छ तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। मलाई थाहा छ म तपाईँको छोरा हुँ। मलाई थाहा छ कि तपाईँको इच्छा पुरा गर्नु नै मेरो जीवनको मकसद हो, मेरो जीवनको उद्देश्य हो। यस कारणले मेरो प्रिय भाइ बहिनीहरू, हामीले याद गर्नुपर्छ, परमेश्वरले हाम्रो इच्छाहरू पुरा गरिदिनुहुन्छ, तर त्योभन्दा पनि ठुलो कुरा हामीले के गर्नुपर्छ भनेदेखि परमेश्वरको इच्छा के हो त्यो कुरोलाई मानिलिएर बिना शर्त, बिना सवाल, बिना प्रश्न हामीले त्यो कुरोलाई मानिलिएर हामीहरू अगाडि बढ्यौँ भनेदेखि हामी परमेश्वरका छोराछोरीहरू हुन्छौँ। कुनै पनि झुटा शिक्षा सिकाउने मान्छेहरूले, अगमवक्ताहरूले तपाईँले यो कुरो भन्दैन। उनीहरूले के भन्छ भनेदेखि God is at your beck and call. जहिले भन्नुहोस् परमेश्वर आउनुहुन्छ, किनकि तपाईँको लागि सेवकाई गर्नुको लागि त्यति मात्र होइन, उहाँले त दूतहरू पनि पठाउनुहुन्छ, स्वर्गदूत पठाउनुहुन्छ। उहाँ अर्कै कुरोमा व्यस्त भएको छ भने केही छैन, उहाँलाई थाहा छ कि तिमीले यो कुरो चाहेको छ अनि उहाँले त्यो गरिदिनुहुन्छ। बडो हामीहरू होसियार हुनुपर्दछ। त्यति मात्र होइन, म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, ती झुठा मानिसहरूलाई थाहा छ कि ज्यादातर विश्वासीहरू जो हाम्रो मण्डलीहरूमा छन् उनीहरूले सत्यलाई पहिचान गर्नको लागि आफ्नो जीवन बिताएका हुँदैनन्। सुरु सुरुका विश्वासीहरूलाई त भनौँ भनेदेखि के भनेर उनीहरू त थाहा हुँदैन, तर परिपक्वहरू, जान्ने बुझ्नेहरू, अनुभव गर्नेहरू, धेरै वर्ष सेवकाई गरेका मान्छेहरू पनि झुटा कुरामा लागेको हामीहरू देखिरहेका छौँ। कतिचोटि त विभिन्न संस्थाहरू जो विदेशबाट आएका हुन्छन्, हाम्रा भाइ बहिनीहरूलाई भन्छन् कि हामीले तिमीलाई यो कुरा सिकाउँछौँ, तिमीले यो कुरो सिकाउनु, अनि यो कुरो सिकाएपछि चाहिँ तिमीलाई पैसा मिल्छ, होइन? सबैले त गर्दैनन्, तर कतिले गर्छन्। कतिजना मान्छेले कोरियाबाट आइकन हाम्रो विश्वासलाई भ्रष्ट पारेका छन्। कतिजना होलान् जसले राम्रो काम गरेको छ, हाम्रो विश्वासलाई भ्रष्ट पारेका छन्, हाम्रो विश्वासलाई यताउता गरिदिएका छन् र हाम्रो पास्टरहरूलाई चाहिँ लोभी र लालची बनाइदिएका छन्। किनकि हामीले सत्यलाई पहिचान गऱ्यौँ भने पनि कतिचोटि हामीले के गरेका छौँ भनेदेखि सत्यलाई जानेर पनि हाम्रो आवश्यकता देखिकन हामीहरू त्यतातिर दौडेर हिँड्दछौँ। अनि अघि मैले भने जस्तै नै हामीहरू लोभ र लालचमा पर्ने व्यक्ति भएको कारणले यी व्यक्तिहरूले हामीहरूलाई सजिलैसँग गाँच्न सक्दछ, सजिलैसँग हामीहरूलाई भरमाउन सक्दछ। त्यति मात्र होइन, म तपाईँलाई भन्न चाहन्छु, यी झुठा शिक्षा सिकाउने मान्छेहरू चाहिँ लुरुक्क परेर, होइन, एकदमै डिफिटेड जस्तो भएर, हारेको जस्तो भएर आउँदैन, एकदमै छाती फुलाएर, राम्रो लुगा लगाएर, राम्रो पर्सनालिटी गरेर। तपाईँलाई थाहा छ यिनीहरूमध्ये कतिजना हेयर स्टाइलिस्ट उनीहरूको हुन्छ, उनीहरूको बडीगार्ड हुन्छ, उनीहरूले तालिम लिएका हुन्छन् कि कुन प्रकारले मान्छेलाई फसाउने, साइकोलोजिकल ट्रेनिङ यिनीहरूको भएको हुन्छ। यिनीहरूले मान्छेको अनुहारलाई, मान्छेको विचारलाई उनीहरूले अध्ययन गरेको हुन्छ। अनि यी व्यक्तिहरूलाई देख्ने बित्तिकै हामी त के भन्छौँ भनेदेखि हुरुक्कै भइहाल्छौँ, हामी लुरुक्कै भइहाल्छौँ, अनि हामी झ्वाम्म यिनीहरूको शिक्षामा लाग्दछौँ। मेरो भाइ बहिनीहरू, मैले कतिचोटि युट्युबमा देखिरहेको छु, कतिजनाले मलाई पठाउँछन्, अनि जब म उनीहरूको प्रचार हेर्छु, पछाडिपट्टि ब्याकग्राउन्डमा सुन्दर सुन्दर केटाहरू, सुन्दर सुन्दर केटीहरू, सुन्दर सुन्दर भ्यूहरू, लाइटहरू छ यताउता चम्केको, अनि हामी भन्छौँ कि wow, what a wonderful preacher, कति महान प्रचारक। हाम्रो यहाँ पन्जाबमा यस्ता प्रचारकहरू मैले देखेको छु, जो म युट्युबमा देख्छु, उनीहरूको अगाडिपट्टि पछाडिपट्टि बडीगार्ड, केटीहरू पनि सुन्दर सुन्दर पछाडि बसिरहेका छन्। अनि उसले माइक्रोफोन लिएर यता घुम्छ उता घुम्छ र उसले के भन्छ भने मलाई परमेश्वरले भन्नुभएको छ, मलाई परमेश्वरले भन्नुभएको छ। अनि यी व्यक्तिहरूलाई देखिकन, उनीहरूको तामझामलाई देखिकन, उनीहरूको सारा चमचम गर्ने कुराहरूलाई देखिकन हामी के भन्छौँ भनेदेखि this is what it is, यस्तो पो हुनुपर्छ त। अनि जो हामीहरू झोपडीमा सङ्गति गरिरहेका छौँ, जो हाम्रो भनौँ भनेदेखि सानो कमरामा, अँध्यारो कमरामा सङ्गति गरिरहेका छौँ, हाम्रो आकाङ्क्षा हुन्छ कि हामी पनि प्रचारक भएर त्यस्तो हुन पाइदिए कस्तो होला। हामीहरू होसियार हुनुपर्दछ मेरो भाइ बहिनीहरू, किनकि हरेक चम्किने चिज सुन होइन भनेको जस्तै नै यी मानिसहरूमध्ये धेरैजनाले हामीहरूलाई भ्रममा पारेको हुन्छ।
अन्तिम कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँ र हाम्रो जिम्मेवारी के हो? यदि तपाईँ पास्टर हुनुहुन्छ, यदि तपाईँ मण्डलीको जिम्मेवारी भाइ बहिन हुनुहुन्छ, होइन, भाइ बहिनी हुनुहुन्छ, या तपाईँ परिपक्व विश्वासी हुनुहुन्छ भनेदेखि हाम्रो जिम्मेवारी हो कि हामीहरू सतर्क भएर स्वार्थ बिना हामीहरूले होसियार भइकन आफ्नो बगाललाई हेर्नुपर्दछ। यहाँ बाइबलमा के लेखेको छ? बगाल परमेश्वरको हो, हामीहरूलाई जिम्मामा दिएको छ। हामीहरूले त्यो बगाललाई हेर्नुपर्दछ। आफ्नो ज्यान पनि जाओस्, पैसा रुपियाँ जाओस्, पैसा रुपियाँ नपाओस्, छेडीमा सेवकाई गरेको जिन्दगीभर छेडीमै सेवकाई गर्नु परोस्, केही फरक पर्दैन, किनकि परमेश्वरले हामीहरूलाई हाम्रो बगाल दिनुभएको छ। हाम्रो बगाल 20 जना होस्, हाम्रो बगाल 200 जना होस् या 1000 जना होस्, हामीलाई केही फरक पर्दैन, किनकि हामीलाई थाहा छ कि परमेश्वरले मलाई जुन बगाल दिनुभएको छ त्यो बगाललाई सम्हाल्ने कुरा मेरो हो। बाइबलको व्याख्या त गर्न चाहँदिनँ, तर यहाँ अन्तमा के भन्न चाहन्छु, पावलले भन्नुहुन्छ, म आँसु बगाउँदै मैले तिमीहरूलाई के गरिरहेको थिएँ, चेतावनी दिइरहेको थिएँ। पावलले यहाँ त मिलेटसमा आफ्ना एल्डर्सहरूलाई बोलाइकन भनिरहनु भएको थियो, तर उहाँले एफिसीको मण्डली, जुन मण्डलीका अगुवाहरू उनीहरू थिए, उनीहरूलाई भनेर उहाँलाई भन्नुभयो कि जब म तिमीहरूको बिचमा थिएँ तिमीहरूलाई मैले आँसु बगाउँदै शिक्षा दिएको थिएँ। किनकि पावलको ठुलो इच्छा के थियो भने हामीले हाम्रो विश्वासलाई कञ्चन राख्नुपर्छ, हाम्रो विश्वासलाई स्वस्थ राख्नुपर्छ, हाम्रो विश्वासलाई बलियो राख्नुपर्छ। हाम्रो विश्वासमा कुनै प्रकारको तरल पदार्थ हुनु भएन। हामीले हाम्रो विश्वासलाई कहिले सम्झौता गर्नु भएन। अनि यहाँ पावलको भनाइ त्यही छ, I cry for you, I cried for you, तिम्रो लागि मैले रोइरहेँ, किनकि मलाई थाहा थियो कि म जाने बित्तिकै यस्ता ब्वाँसाहरू तिमीहरूको बिचमा आउनेछन्। अब म केही दिनपछि 72 सालको हुनेछु। अनि यो 72 इयर्सभित्रमा 50 वर्षको सेवकाई मैले गरिसकेको छु। झन्डै झन्डै 45 वर्ष मैले पास्टरको रूपमा काम गरेको छु। म एउटा ठुलो पास्टर हुँ भनिकन भनेको होइन है, तर म तपाईँलाई आज बिन्ती गर्न चाहन्छु, जबसम्म मेरो सास छ, जबसम्म म काम गर्न सक्छु, जबसम्म सिकाउन सक्छु, म सबैलाई प्रभु यीशु मसीहको नाममा हात जोडिकन चेतावनी दिन चाहन्छु, तपाईँ र हामीहरू यी कुराहरूबाट अलग रहौँ र आफ्नो आत्मालाई बचाउँ र अरूलाई पनि बचाउँ। यदि तपाईँले यो च्यानललाई मन पराउनुहुन्छ भनेदेखि, यो वचनलाई मन पराउनु भएको छ भनेदेखि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, वचनलाई सेयर गर्नुहोस् र जसरी पहिला तपाईँले मलाई सहायता गरिरहनु भएको थियो यसरी नै आउँदो समयमा सहायता गर्नुहोस् भनिकन भन्दै आजको वचनलाई टुङ्ग्याउन चाहन्छु। जय मसीह, फेरि भेटौँला।